मेरो नाम केशव राज पौडेल, म कलङ्कीबाट र म राजनीतिक अभियन्ता हो।
कहाँदेखि आउनुभयो? कलङ्कीबाट। के गर्न आउनुभयो?
म अब यहाँको पार्टीको अहिले घोषणा हुँदैछ होइन, हाम्रो देशको जुन वैकल्पिक शक्तिको आवश्यकता छ र वैकल्पिक शक्तिले नेपालमा एउटा के छ भनेदेखि जति पनि 2007 सालदेखि 2097 1997 सालबाट नेपालमा आन्दोलन भयो, त्यो राजनीतिक आन्दोलनहरू अहिलेसम्म के भयो भनेदेखि हामीहरू त्यो राजनीतिक आन्दोलनहरू स्पष्ट दिशामा जान सकेन र देशले एउटा के भनेदेखि राजनीतिक स्थायित्वको नेतृत्व गर्न सकेन र यो देशमा चाहिँ अहिले पनि चाहिँ जनतालाई एउटा आशा र उत्साहको नेतृत्व गर्न सकिएन र एउटा रुल बेस्ड गभर्नेन्स दिन सकेन, गुड गभर्नेन्स दिन सकेन यहाँको राजनीतिक नेतृत्वले।
कुलमानले दिन्छ।
त्यही भएर अब सम्भावना के देखिराखेको छ भने अहिले वैकल्पिक शक्तिमा जुन कुलमान घिसिङ आउनुभएको छ, उहाँको व्यक्तित्व हेर्दा के देखिन्छ भनेदेखि अहिले यो नेपाली राजनीति एउटा पोलिटिकल चाहिँ उसमा यो राजनीतिक वैचारिक उसमा र यो अनावश्यक उसमा जुन यो अल्मलिराखेको छ, यसमा एउटा विकास प्रेमी र एउटा डेलिभरी दिन सक्ने र त्यो खालको एउटा प्रमाणित नेतृत्व हामीले कुलमान घिसिङलाई देखिरहेका छौँ र उहाँले यो सम्भावना यसलाई चिरेर जान सक्नुहुन्छ।
पार्टीको सदस्यता लिनुभयो?
मैले लिएको छैन, अहिले पार्टीको सदस्यता लिएको छैन होइन, लिने कुरा अब सोच्दैछु होइन।
लिने कहिले?
तर अब के छ भनेदेखि मेरो कुरा के छ भनेदेखि देशको राजनीतिलाई राजनीतिक स्थायित्व दिनपर्छ र यहाँ चाहिँ के छ भनेदेखि जति पनि आन्दोलन भयो, जति पनि क्रान्ति भएर अहिले जुन जेएनजी आन्दोलन आयो र यसपछि पनि मान्छेमा के छ भनेदेखि सबैभन्दा ठुलो प्रयोजन के यसलाई मानसिकता परिवर्तन हुनु जरुरी छ। मानसिकता परिवर्तन भनेको के छ भने संसारको कुनै पनि परिवर्तनमा, कुनै पनि क्रान्तिमा के छ भने क्रान्तिपछि त्यो देशमा के हुन्छ भने देश र जनतालाई शिरमा राखेर हिँड्छ। तर यहाँ के भयो, कहिले राणालाई शिरमा राखेर हिँड्ने, कहिले राजालाई शिरमा राखेर हिँड्ने, कहिले व्यक्तिलाई शिरमा राख्ने, कहिले नेतालाई शिरमा राख्ने, तर देश र जनता शिरमा कहिले पनि परेन। हाम्रो देशमा संस्थाहरू शिरमा परेनन् र देशको राजनीतिले कहिले पनि चाहिँ के छ भने जनतामुखी भएर र जनतामुखी शासकीय क्षमता देखाएर नेपालको नेतृत्वले हिँड्न सकेन।
तपाईँ राजनीतिक विशेषज्ञ भन्नुभयो है, अभियन्ता, राजनीतिक अभियन्ता, अनि कसमा सम्भावना देख्नुभयो तपाईँले?
राजनीतिक म अभियन्ता नै हो।
यो कमी कमजोरी भयो भन्नुभयो, सम्भावना कसमा देख्नु?
हो, यसको लागि मैले वैकल्पिक शक्तिमा मैले सम्भावना देखिरहेको छु। वैकल्पिक पार्टी जरुरी छ र त्यो नेतृत्वमा अहिले उज्यालो नेपाल पार्टी आएको छ र उज्यालो नेपाल पार्टीले त्यसको चाहिँ कुरा त्यो कुरामा अगाडि जान सक्छ।
वैकल्पिक पार्टी कुन पार्टी?
मेरो शुभेच्छा छ त्यसमा, त्यो अगाडि जाओस् र देशको नेतृत्व गरोस्।
अरू जान सक्दैन।
होइन, अरू पार्टी पनि आएका छन्, अरू पार्टी पनि आएका छन्, अरू पार्टी पनि होइन जान सक्छन्।
हर्क रवि
त्यो कुरा मैले अरू पार्टीलाई उ गरे होइन। तर क्वेसन के छ भने वैकल्पिक पार्टीले एउटा मोर्चा बनाउनु पर्छ। सकेसम्म पार्टी नै मिल्नु पर्यो। पार्टी मिल्न सकेन भने पनि एउटा मोर्चा बनाएर, सामूहिक मोर्चा बनाएर त्यसले चुनौती दिन सक्नुपर्छ र त्यसले के हुन्छ कमसेकम साधारण बहुमत भए पनि त्यसले सरकार बनाउन सक्नुपर्छ, नभए दुईटै बहुमत ल्याउनु पर्यो।
कारण के होला? नयाँ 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 व्यक्तित्वहरू एक नहुनु, नयाँ दल एक नहुनुको कारण के हो?
त्यो कुरा
तपाईँ राजनीति बुझेको मान्छे,
नयाँ दल हो, नयाँ दल एक नहुनुको कारण अहिले व्यक्तित्वको द्वन्द्व पनि होला एउटा होइन। र हरेक पार्टीहरूमा के छ भनेदेखि सबैको अब नेतृत्वको आफ्नो आफ्नो किसिमको उद्देश्यहरू छन् होइन। र उनीहरूले चाहिँ के छ भनेदेखि अब उनीहरूमा चाहिँ के छ भने देशको नेतृत्व म हुन्छु भन्ने किसिमको एउटा ऊ पनि हुनसक्छ। त्यसलाई चाहिँ के छ भनेदेखि यो अहिलेको सङ्कटको परिस्थितिमा नेपाली जनताले जति पनि क्रान्ति गरे, जति पनि बलिदान गरे, जति पनि शहीद भए, ती शहीदहरूले अहिलेसम्म त्यो सपना पुरा नभएको कारणले यो सङ्कटकालमा, यो इमर्जेन्सीमा के छ भनेदेखि सम्पूर्ण मान्छेले त्याग गरेर एउटा साझा मोर्चा बनाएर साझा नेतृत्व र उम्मेदवार, प्रधानमन्त्रीको उम्मेदवार बनाएर हामी जान सक्नुपर्दछ र त्यो गरेर देशको सपनाको, राष्ट्रको, जनताको सपनाको नेतृत्व गर्न सक्नुपर्छ।
जनताको नेतृत्व, देशको नेतृत्व अब त भनिसकेका छन् नि त कुलमानले गर्छन्। कुलमानले
हो, कुलमान घिसिङमा मैले एउटा सम्भावना देखिरहेको छु। कुलमान घिसिङमा जुन किसिमको उत्साह देखियो, कुलमान घिसिङमा जुन जुन एउटा परिणाममुखी चाहिँ एउटा भावना देखियो र कुलमान घिसिङले जुन किसिमको यो पुरानो कुरालाई, परम्परागत सिस्टमलाई चिरेर जानुपर्छ भन्ने किसिमको उहाँको प्रतिबद्धता देखिराखेको छ, त्यसले एउटा सम्भावना देखाइरहेको छ। त्यो सम्भावनालाई के छ भनेदेखि अब सबैले आत्मसात गरेर सामूहिक नेतृत्वबाट एउटा चाहिँ लिडिङ नेतृत्व निर्माण गरेर जनतालाई आशा र उत्साह दिन सक्नु पर्यो।
पार्टीमा
अहिले वैकल्पिक शक्ति भन्ने एउटा नेतृत्व भागबण्डा छ, उनले पनि आफ्नै
अब
फेरि यो हिसाबले हेर्ने हो भने त फेरि पनि पुरानै दलहरूले टाउको उठाउने सम्भावना धेरै देखिरहेको छ।
र यसमा म वैकल्पिक शक्तिको नेतृत्वहरूलाई के भन्न चाहन्छु भने, म यो आन्दोलनमा लडेको, जेल परेको र यसमा चाहिँ निरन्तर लागेको मान्छे भएको कारणले गर्दा लोकतान्त्रिक आन्दोलनमा म उनीहरूलाई के भन्न चाहन्छु भने, यदि उनीहरूले पनि यस्तै खालको नेतृत्व पहिलाको परम्परागत नेतृत्वहरू जस्तो अथवा परम्परागत नेताहरूको जस्तो उही आफ्नै पार्टीलाई महत्त्व दिने, आफ्नै गुटलाई महत्त्व दिने र आफ्नै व्यक्तिगत स्वार्थलाई महत्त्व दिएर राष्ट्रिय स्वार्थलाई महत्त्व नदिने हो भने वैकल्पिक पार्टी खोल्नुको कुनै औचित्य छैन। र तपाईँहरू चाहिँ यदि राष्ट्रको लागि, जनताको लागि एकचोटि त्याग साथ उभिएर अब हामी अरू विकसित देशको जस्तो हाम्रो देशलाई पनि विकसित बनाउनुपर्छ, हामी एउटा नयाँ संस्कारमा, नयाँ चरित्रमा हाम्रो यो राज्य सत्तालाई नै परिवर्तन गर्नुपर्छ र जनतालाई त्यो डिरेक्सनतिर, त्यो उद्देश्यतिर डोराउनुपर्छ भनेर हामीले लान सकेनौँ भने त्यस्ता व्यक्तिहरू, त्यस्तो संस्कार नभएका मानिसहरू अब वैकल्पिक पार्टीमा आउनुको बेकार हुन्छ। त्यस कारणले त्यस्ता मानिसहरूले भन्दा त्यो खालको सम्भावना बोकेका मानिसहरू एक ठाउँमा आएर सामूहिक आशा र सामूहिक उत्साहको चाहिँ नेतृत्व गर्न सक्नुपर्छ।
भनेपछि तपाईँले कुलमान अर्थात् उज्यालो नेपाल पार्टीको सम्भावना देख्नुभएको?
कुलमान घिसिङमा एउटा त्यो सम्भावना देखिएको छ। त्यो सम्भावना सबले आत्मसात गरेर होइन अब उहाँलाई नै बनाउने अथवा होइन अरूले कसैले गर्छ भने त्यो औचित्य उसले सिद्ध गरेर आफू सामूहिक नेतृत्व बनेर देशको नेतृत्व लिन्छु भनेर हिँड्न सक्नु पर्यो, जनतालाई त्यो गालको कुरो गर्न सक्नु पर्यो। नत्र भने के छ भन्दाखेरि सम्भावित व्यक्तिलाई सबैले स्वीकार गरेर अगाडि बढ्नु पर्यो।
पार्टीमा तपाईँ कतिको भिज्नुभयो भएन, कतिको अन्तर्क्रिया गर्नुभयो भएन, बालेनको सम्भावना के देख्नु भएको छ पार्टीमा?
होइन, बालेनको त के छ भनेदेखि अहिले बालेनले पार्टी खोलेर म देशको नेतृत्व गरेर आउँछु भनेर बालेन आएकै अवस्था मैले देखिरहेको छैन।
है, यो पार्टीमा समावेश हुने सम्भावना कतिको देख्नु भएको छ?
पहिले त आउनु पर्यो, होइन पहिले त होइन, बालेन एउटा सम्भावित व्यक्तित्व, जनताले चाहिँ मन पराएको व्यक्तित्व हुनुहुन्छ होइन।
स्ट्याटस पनि देख्नुभयो होला।
तर के छ भने उहाँले म राष्ट्रको नेतृत्व गरेर पहिला आउँछु भनेर पहिला उहाँले आफूले चाहना व्यक्त गर्नु पर्यो नि होइन। उहाँले नगरी त हामीले भनेर त हुँदैन।
रासपासँगको संलग्नता कतिको देख्नु?
रासोपा पनि एउटा चाहिँ वैकल्पिक शक्तिको एउटा सशक्त पार्टी हो होइन, त्यहाँ पनि नेतृत्व राम्रो हुन्छ। अब त्यहाँको नेतृत्व र यहाँको सबै नेतृत्व मिलेर सबै मिलेर एउटा साझा कसमा सहमति हुनसक्छ, त्यो सहमति निकाल्नु पर्यो नि। तर मैले के देखिरहेको छु भने कुलमान घिसिङको अहिले जुन नेपालको विकासको नेतृत्व गर्ने हो भने हामीले अब चाहिँ यो देशलाई चाहिँ विकसित देश बनाउने, यो देशलाई चाहिँ हाम्रो देशको राजनीतिबाट यो चाहिँ गन्जागोलमा राजनीति, यो कोही एउटा विचार, कोही रामकोट जाने भनेको छ, कोही थानकोट जाने भनेको छ होइन, कोहीले कुन बाटो जाने भनेको छ, यस्तो किसिमको अलमलको अवस्थामा एउटा विकासवादी नेतृत्व नेपालमा जरुरी छ। त्यो नेतृत्व सम्भावना मैले देखिरहेको छु कुलमानमा, बढी सम्भावना मैले देखिरहेको छु कुलमान घिसिङमा।
यसरी तपाईँले भनिरहँदाखेरि कता कतै सुन्नुभयो होला तपाईँले कम्युनिस्टहरूले कुलमानलाई बनाउने हामी हो भनेर भनिरहेको छ। भने पछाडि कम्युनिस्टसँग कुलमानको पार्टी उज्यालो नेपाल जोडिने सम्भावना के छ?
त्यो सम्भावना मैले देखाएको छैन। जब पार्टी बनिसक्यो उज्यालो नेपाल पार्टी, यो आफ्नो एउटा अस्तित्व लिइसकेको कारणले गर्दाखेरि ऊ अहिले पुरानो पार्टीसँग, काङ्ग्रेससँग, कम्युनिस्टसँग अथवा कुनै अरू पार्टीसँग जोडिने सम्भावना मैले देखाएको छैन।
भनेपछि उज्यालो नेपाल कुनै पनि पुरानो दलसँग जोडिने सम्भावना।
पुरानो दलसँग जोडिँदैन। जोडियो भने त्यसले के सम्भावना छ भने अब नयाँ दलहरू पनि जोडिएर एउटै पार्टी बन्ने सम्भावना लगभग समाप्त भइसकेको छ। त्यस कारणले मोर्चा बन्ने, साझा मोर्चा बन्ने सम्भावना मैले देखिरहेको छु।
अन्त्यमा जाँदा जाँदै कुलमानका पक्ष र विपक्षहरूलाई के भन्न चाहनुहुन्छ?
म कुलमानका पक्ष र विपक्षहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले यो व्यक्तित्वको द्वन्द्वमा तपाईँहरू नलाग्नुहोस्। हो, कोही व्यक्ति म देशको नेतृत्व गरेर कुलमानलाई कम्पिटिसन गर्छु, कुलमान घिसिङसँग भन्छ भने आयो फ्रन्टमा आएर होइन सम्पूर्ण जनतालाई चित्त बुझाउन सक्ने र सारालाई चित्त बुझाउन सक्छु र म चाहिँ नेतृत्व गर्छु भनेर आउनुहोस्, छलफल गरौँ। तर हामीले के भनिरहेको छौँ भन्दाखेरि कुलमान घिसिङ एउटा सम्भावित अहिले देखिएका एउटा फ्रन्ट लाइनको देशको नेतृत्व गर्न सक्ने हैसियत हामीले देखेका छौँ होइन। अब त्यो सम्भावनालाई चाहिँ के स्वीकारेर जानुहोस्, होइन भने आफूलाई प्रमाणित गरेर म यो देश बनाउँछु भन्ने किसिमबाट आउनुहोस्। एउटा प्रधानमन्त्रीको लागि, एउटा सरकारमा गएर प्रधानमन्त्री बन्नको लागि, एक ठाउँ प्रधानमन्त्री बन्नको लागि र देशमा चाहिँ आफ्नो चाहिँ म प्रधानमन्त्री बनेर जसरी पुराना मान्छेहरू, पुराना नेताहरू प्रधानमन्त्री बनेर देशमा केही पनि देश बनेन, जनतालाई एउटा निराशा थपियो होइन। आज देशले त यो अवस्था गर्नु पर्यो। अहिलेसम्म शहीदको सपना पुरा भएन, घाइतेको सपना पुरा भएन, सारा योद्धाहरूको सपना पुरा भएन, त्यस कारणले म योद्धाहरूको सपना पुरा गर्न सक्छु, नेपाल आमाको सपना पुरा गर्न सक्छु, सम्पूर्ण देश र विदेशमा रहेका नेपालीको सपना पुरा गरेर त्यो सुन्दर देशलाई, यो नेपाललाई एउटा विकसित नेपाल बनाउन चाहन्छु, सक्छु भन्ने खालको तरिकाले आउन सक्नु पर्यो, प्रमाणित गर्न सक्नु पर्यो। र अहिले मैले के देखिरहेको छु भनेदेखि आज उज्यालो नेपाल पार्टी घोषणा भइसकेपछि कुलमान एउटा चाहिँ पोटेन्सियल रूपमा, एउटा लिडिङ रूपमा चाहिँ एउटा थोरै व्यक्तिमा कुलमान आउनुभएको छ। र यदि त्यो मैले त के देखिरहेको छु भने उहाँलाई नै सामूहिक नेतृत्व बनाएर जाँदा पनि मेरो विचारमा मलाई चाहिँ त्यो आशा मैले देखेको छु।